हजुर, अनि फिल्म नमन परेर नै सायद फ्लप भयो होला, किन ढाँट्ने, मेरो फ्लप दुईवटा फिल्म फ्लपै भएको।
अब आउने मेरो फर्दर जर्नी कतिको स्ट्रङ हुन्छ भनेर त्यसमा एकदमै तपाईँहरूको पनि हात हुन्छ।
अब नयाँलाई स्पेस दिने भन्नुहुन्छ, यही हो त स्पेस दिएको। बाटो देखाउनुको सट्टा तपाईँहरू चाहिँ अब जुध्न आउनुहुन्छ भने चाहिँ अब ठिक छ, we are ready. त्यही डिस्ट्रिब्युटरले चाहिँ फेरि फिल्म जुधाउनु भनेको चाहिँ यो चाहिँ अब
यो कुरा साँचो हो भने तिमीलाई खाँचो छ भने फोन गर है, मलाई फोन गर है, फोन गर है, मलाई फोन गर, फोन गर है। धन्यवाद।
नमस्ते, सबैभन्दा पहिला त सबैजना उपस्थित भइदिनु भएकोमा म रुबिना थापाको तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छु। अनि आज म यहाँ उभिएको छु त मेरो टिमको कारणले हो, तर अब आउने मेरो फर्दर जर्नी कतिको स्ट्रङ हुन्छ भनेर त्यसमा एकदमै तपाईँहरूको पनि हात हुन्छ। त्यही भएर I'm expecting very much from all of you. अनि मुभीको कुरा गर्दाखेरि सबैजनाबाट केही न केही नयाँ कुरा सिक्न मिलेको छ र त्यसमा नै म आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु। Thank you.
नमस्ते सबैजनालाई। फर्स्टमा त यहाँ आउनुभएको दाजुभाइ, दिदीबहिनी या पत्रकार दाजुभाइहरू सबैलाई स्वागत छ। र लगभग 2.5 वर्ष भयो होला, 2.5 वर्षपछि मेरो फिल्म आउँदैछ। I hope तपाईँहरूले गीत मन पराउनु भयो होला। र अब कसरी पब्लिसिटी गर्ने, अब कसरी तपाईँहरूले यो गीतलाई मिडिया पब्लिक सामु लैजानुहुन्छ, सबै तपाईँको हातमा छ। र मेरो खासमा यसको एउटा स्टोरी छ लभ डायरिजको। म खास कारखानापछि चाहिँ फिल्मको लागि अलिकति ग्याप लिन्छु भनेर बसिरहेको थिएँ। अनि त्यति बेला साहिल दाई, सौरभजीहरू भेट्नुभयो, मलाई फोन गर्नुभयो, भेटेँ। अनि उहाँले स्टोरीहरू सुनाउनु भयो। अनि म चाहिँ फिल्म गर्दिनँ अहिले, फर टाइमिङ गर्दिनँ भनेर बसेको थिएँ। अनि उहाँहरूले चाहिँ यो क्यारेक्टर तपाईँको लागि नै हो, तपाईँलाई सुट गर्छ भनेर भन्नुभयो, कन्भिन्स गर्नुभयो। त्यसपछि मात्र गरेको, नत्र म लामै ब्रेक लिने सोचमा थिएँ। र अब नयाँ एक्टर एक्ट्रेसहरू फिल्म इन्डस्ट्रीमा आउनुभएको छ र I hope तपाईँहरूले जसरी मलाई अगाडिको दिनमा सपोर्ट गर्नुभइरहेको थियो त्यसरी नै उहाँहरूलाई पनि सपोर्ट गरिदिनु हुनेछ। धन्यवाद।
नमस्कार सम्पूर्णमा। पहिला कुरो त सौरभजीसँग यो फिल्म मात्र होइन, उहाँ फिल्म लाइनमा छिरेदेखि नै, आएदेखि नै उहाँसँग मेरो राम्रो सम्बन्ध छ। हामी दुईजनाको राम्रै किसिमको इतिहासहरू छन्। त्यो इतिहास भनेको लभ डायरी जस्तै हो, होइन, मिठो छ। अनि अब यो गीतको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब तपाईँहरूले सुनिहाल्नुभयो, अलिकति रिदमिक मेलोडी सङ हो, होइन। अनि स्वेच्छा ठकुरी योभन्दा अगाडि मेरो उहाँले दुई तिनवटा गीत गाउनु भएको छ, जस्तै प्रेम गीतको मैले सोचेको जस्तै भन्ने गीत गाउनु भएको छ र उहाँले यसमा पनि गाउनु भएको छ। निकै प्रतिभावान गायिका हुनुहुन्छ उहाँ, भोइस टोन एकदम मिठो छ। हाम्रो नायिकाज्यूलाई उहाँको भोइस टोन सुहाएको छ। अनि फाइनल्ली सुशीलजीको जिउ, उहाँको बोली हेर्दाखेरि चाहिँ हामी फाइनल्ली डन कहाँ पुग्यौँ भने सुगम दाईको भोइस नै हेभी थियो र त्यो भोइस नै क्यारेक्टरलाई सबभन्दा बढी फिट हो भन्ने अर्थमा हामी पुग्यौँ। यो हिसाबले चाहिँ हामीले फाइनल्ली स्वेच्छा ठकुरी र सुगम पोखरेल दाईले चाहिँ फाइनल गऱ्यौँ गायक गायिकाको हिसाबले। र म्युजिक एरेन्जमेन्ट बाबु प्रधानजीले गर्नुभएको छ, निकै राम्रो एरेन्जर हुनुहुन्छ। उहाँले गर्नुभएको एरेन्ज मेरो गीतहरूमा मैले सोचेको जस्तै म्युजिक एरेन्ज गर्नुभएको थियो, उहाँले रहर्षसँगै एरेन्ज गर्नुभएको थियो र यो गीत पनि उहाँले एरेन्ज गर्नुभएको छ, राम्रो गर्नुभएको छ। र म विशेष गरी विनोदजीलाई धन्यवाद दिन चाहन्छु। यति ऊर्जाशील हुनुहुन्छ कि उहाँले हामी निदाउनु खोज्यौँ भने उहाँले बुझाउनुहुन्छ कि प्रड्युसर त्यस्तो नभएको खण्डमा चाहिँ फिल्म सुस्ताउन सक्छ, त्यो राम्रो गति नलिन सक्छ। सौरभजी र उहाँको जोडी साह्रै हल जोडी चाहिँ भयङ्कर मिलाएको छ, लाग्छ लभ डायरी लामो यात्रासम्म पुग्छ, आम श्रोता दर्शकहरूको मनमा बस्छ भन्ने मलाई विश्वास छ। म शुभकामना दिन चाहन्छु लभ डायरी सम्पूर्णमा। अब साहिलजीको बारेमा के कुरा गर्ने, मैले उहाँ र म मेरो जीवनसाथीदेखि सँगै छौँ, मेरो जुन सुरुवातदेखिको फिल्म हो। र अझ म भन्नुपर्दा सञ्जयजीलाई पनि भन्न चाहन्छु कि उहाँ स्टुपिड मन पनि उहाँले खिच्नु भएको थियो, मेरा गीतहरू चलेका थिए र म यस्तो गीत गाउँछुका गीतहरू उहाँले खिच्नु भएको थियो, त्यत्तिकै उत्कृष्ट बनाएर ल्याउनु भयो र यो गीत पनि त्यत्तिकै उत्कृष्ट बनाएर ल्याउनु भयो। म क्यामेराम्यानप्रति पनि साह्रै आभारी छु कि हामीले गरेका कामहरूलाई आम श्रोता दर्शकको आँखाबाट मनमा पुर्याउने काम चाहिँ क्यामेराम्यानको ठुलो हात हुन्छ। म धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
साँचो हो भने तिमीलाई खाँचो छ भने।
फोन गर है, मलाई फोन गर है, फोन गर है, मलाई फोन गर है। सागरको माछा झैँ पौडेर औँलामा भेट्न दौडेर, भेटेर गरौँला अरू बात, काटौँला रमाइलोसँग रात। यो कुरा साँचो हो भने तिमीलाई खाँचो छ भने फोन गर है, मलाई फोन गर है, फोन गर है, मलाई फोन गर है। रातलाई मातले सजाउँला, मिलनको बाजा बजाउँला, खेलौँला अरू खेल भए नि, गरौँला पास फेल भए नि। यो कुरा साँचो हो भने तिमीलाई खाँचो छ भने फोन गर है, मलाई फोन गर है, फोन गर है, मलाई फोन गर, फोन गर है। धन्यवाद।
यहाँहरू सबैमा सर्वप्रथम नमस्ते। सबैजना आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब आज मेनली चाहिँ अब गीतकैमा फोकस भएर चाहिँ म बोल्छु, गीतकै अब कहाँबाट सुरु भयो, कसरी भयो भन्ने कुरा। फिल्मको दिनमा चाहिँ, फिल्मको लागि चाहिँ आउने दिनमा पनि प्रोग्राम हाम्रो हुन्छ होइन। गीतको कुरा गर्नुहुन्छ भने चाहिँ म गीतमा पर्दा पछाडि बसेर सबभन्दा धेरै हेल्प गर्ने मान्छे चाहिँ हाम्रो प्रकाशजी हुनुहुन्छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले नै हामीले चाहिँ अब कहाँ जाने, बाहिर जाने कि अब नेपालमै गोक्यो जाने भन्ने पनि कुरो भएको थियो। उहाँले चाहिँ होइन यस्तो यस्तो लोकेसन छ सर भनेर चाहिँ उहाँले चाहिँ हामीलाई यो ठाउँमा लानुभयो, त्यो भएर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यसपछि कुरा गर्दै आउँदाखेरि चाहिँ म यताबाट कुरा गर्दै जान्छु सबैको विषयमा होइन। अब सञ्जय दाईको चाहिँ मेहनतको कुरै नगरौँ होइन, एउटा टिमले बन्ने हो फिल्म, गीत जे पनि हो एउटा टिमले हो होइन। टिम बिना त कोही पनि केही पनि नै होइन होइन। सञ्जय दाई सबैजना भनौँ न, सबैजना स्पेसली सञ्जय दाई, साहिल दाई, उहाँहरू चाहिँ मेरो ब्याकबोन जस्तो हुनुहुन्छ क्या होइन। म अब उहाँहरूको बिना, उहाँहरूको हेल्प बिना चाहिँ आज यो ठाउँसम्म चाहिँ पुग्न गाह्रै हुन्थ्यो मलाई। जुन किसिमले अहिले बनेको छ, सिनेमा बनेको छ, जुन किसिमले गाना बनेको छ, त्यो चाहिँ धेरै नै गाह्रो हुन्थ्यो होइन। त्यसपछि अर्जुनजीको कुरा गर्छु म। हाम्रो पहिलेदेखि नै गीत कसरी गर्ने भनेर अब कुन चाहिँ गीत गर्ने हामीले धेरै गीत गानाहरू सुन्यौँ। त्यसपछि यो गीत पनि अहिले सुगम दाईले गाउँदाखेरि चाहिँ चौथो सिङ्गर हो सुगम दाई चाहिँ होइन। अनि सुन्दै गयो, अनि अब के गर्ने, योभन्दा अझै बेटर हुन्छ कि भनेर कुरा गर्दै जाँदा अब अर्जुनजीको त हुन त नाम नै काफी छ होइन। अनि जे होस् अर्जुनजीले गाना चाहिँ एकदमै राम्रो बनाइदिनु भएको छ होइन। अब यता कुरा गर्न आउँदै अब नायिकाज्यूको कुरा गरौँ। नायिकाज्यू चाहिँ हामीले भनौँ न टिमले चाहिँ टिममा सबैभन्दा अन्तिममा आउनुभएको चाहिँ नायिकाज्यू हो होइन। हाम्रो टिम सबै रेडी थियो, तर नायिकालाई हामीले नायिकाज्यूको लागि चाहिँ भनौँ न लगभग लगभग 6-7 महिना 1 वर्ष नै हामीले कुर्यौँ होइन। वर्कसप बस्दा पनि नायिका बिना नै वर्कसप हामीले राख्यौँ। फाइनली भनौँ न उहाँसँग चाहिँ फर्स्ट भेटमा नै ल she is the one Sanjana क्यारेक्टरको लागि भनेर चाहिँ हामीले डिसाइड गरेर चाहिँ नायिकालाई लियौँ। नायिकाज्यूलाई उहाँलाई वर्कसप राख्यौँ। वर्कसप राखेपछि जस उहाँको कामलाई चाहिँ कसैले पनि पहिलो काम चाहिँ भन्दैन, पहिलो होइन कि उहाँलाई चाहिँ भेरी ट्यालेन्टेड एक्टर एक्ट्रेस भन्छ नि, त्यो चाहिँ भन्छ सबैले उहाँलाई होइन। गाना पनि उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। अनि निन्द्रा मारी मारी बिहान भनौँ न हामी 3:30 बजे 3 बजे उठ्थ्यौँ अनि अँध्यारोमै हिँड्थ्यौँ, किनकि त्यहाँ 10 बजेपछि चाहिँ तपाईँले बादल लाग्थ्यो होइन। भनेपछि हामी 7 बजीसम्म मेकअप गरेर रेडी भइसक्नु पर्थ्यो क्या उहाँको। 3 बजी उठ्नुहुन्थ्यो दिनदिनै, फेरि हिँडेर जानुपर्छ। अनि उकालो पनि यस्तो उकालो थियो कि तपाईँ 5 मिनट हिँडेपछि त्यो अब सास फुलिहाल्ने सबैको। त्यस्तो उकालोमा दाइ त बिचरा लड्नु पनि भयो होइन, धन्न केही पनि भएन भन्ने कुरो हो। अब सुशीलजीको कुरा गर्दाखेरि चाहिँ अब सुशीलजीलाई पहिला 3टा फिल्ममा सबैजनाले देखिसक्नु भएको छ होइन। म यति चाहिँ के कन्फिडेन्टका साथ भन्छु भने यो फिल्ममा तपाईँहरूलाई चाहिँ सुशील श्रेष्ठ चाहिँ सुशील श्रेष्ठ हो जस्तो चाहिँ लाग्दैन होइन। उहाँको चाहिँ त्यो लेभलको पर्फर्मेन्स छ होइन, त्यो लेभलको उहाँको भनौँ न इम्प्रुभमेन्ट छ क्या, त्यो लेभलको चाहिँ उहाँले पर्फर्मेन्स दिनुभएको छ। यो फिल्म पछि चाहिँ भनौँ न वान अफ the top एक्टरमा चाहिँ उहाँ पनि पर्नुहुन्छ। यो चाहिँ मेरो इनर गट्स हो होइन। अब त्यो त्यसपछि कुरा आउँछ हाम्रो दाजुको, विनोद सापकोटा दाजु, हाम्रो प्रड्युसर दाई। दाईसँगको भेटघाट लगभग लगभग 3.5 सम्म हामी चाहिँ नयाँ टिम हौँ होइन। म नयाँ डिरेक्टर, नयाँ चाहिँ प्रड्युसर, नयाँ एक्ट्रेस, अब भनौँ न नयाँ टिममा केही गरौँ भनेर चाहिँ हामीले फेरि भनौँ न फिल्म चाहिँ कुनै पनि कुरामा कमी छैन, तर हामीले 3 महिना अगाडि डेट हाम्रो तोक्दा तोक्दै पनि अब आजको डेटमा आएर चाहिँ अब अर्को फिल्म कुनै हामीसँग जुत्न आउँछ, हुन त यो चलिरहेको कुरा हो, एउटा फिल्म जुत्छ, दुईवटा फिल्म जुत्छ, जुधिरहेको कुरा हो, तर सर्टेन स्पेस चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब कुनै कुराको उहाँहरूसँग गुनासो छैन होइन, ठिक छ, अब जुधौँ, होइन, जुध्ने भए जुधौँ, हामी पनि कुनै कुरामा कम छैनौँ। तर त्यही हो, अब नगरिदिनु भएको भए चाहिँ ठिक हुन्थ्यो भन्ने कुरा हो होइन। अब तपाईँहरू नयाँलाई नेपाली इन्डस्ट्री प्रमोट गर्ने भन्नुहुन्छ, पुरानो मान्छेहरू अब नयाँलाई स्पेस दिने भन्नुहुन्छ, यही हो त स्पेस दिएको भनेर भन्छु क्या म। यो त स्पेस भएन नि त होइन। नयाँ आउनेलाई बाटो एउटा मार्गदर्शक बनेर एउटा बाटो देखाउनुको सट्टा तपाईँहरू चाहिँ अब जुध्न आउनुहुन्छ भने चाहिँ अब ठिक छ, we are ready होइन, हामी रेडी छौँ। त्यही हो। अब आफ्नो ठाउँमा दाइले चित्त दुखाइ भन्नुभयो, अब दाइकै अगाडि चाहिँ अब डिस्ट्रिब्युटरहरूले तपाईँहरूको फिल्म चाहिँ साहिल भाइ, तपाईँहरूको फिल्म चाहिँ आफ्नो मान्छे, तिमीले मलाई धेरै ठाउँमा हेल्प गरेको छौ, ट्रेलर धेरै राम्रो बनाइदिएको छौ बाबु, राम्रो रेटमा लगाउँछु भन्ने, अनि फेरि त्यही डिस्ट्रिब्युटरले चाहिँ फेरि फिल्म जुधाउनु भनेको चाहिँ यो चाहिँ अब सबैले अब पर्छ, अब आज हामीलाई परेको छ, भोलि अरूलाई पनि पर्छ यही कुरो होइन।
हजुर,
खासमा अगाडिका फिल्महरूले अपेक्षाकृत व्यापार नगरेर ब्रेक लिन चाहनुभएको थियो वा स्वइच्छा थियो कस्तो थियो?
एक्चुअली फ्याक्ट भन्नुपर्दा त्यो पनि हो। खासमा अब मलाई चाहिँ मेरो हार्टबाट के लाग्यो भने अब अडियन्सहरूलाई फिल्म नै मन परिरहेछ भने किन धेरै आउनु फिल्ममा, सो फर टाइमिङ ब्रेकै लिउँ भन्ने मेरो हार्टबाट नै आफै आएको खास।
तपाईँको फिल्म मन परेको छैन भन्नुभयो नि अडियन्स, तपाईँको फिल्म चाहिँ अडियन्सलाई मन परेको छैन भन्नुभयो नि त।
हजुर हजुर, अनि फिल्म नमन परेर नै सायद फ्लप भयो होला, किन ढाँट्ने, मेरो फ्लप दुइटा फिल्म फ्लपै भएको, अब यो थर्ड हो र I hope राम्रो हुनेछ यो चाहिँ। Thank you.